भन्सार ऐन पूर्ण कार्यान्वयनको चरणमा, ऐनको नियमावली मन्त्रीपरिषदमा पारित गर्ने तयारी भएको अर्थमन्त्रीको भनाई। भन्सार दर अधिकतम 25% कायम गर्न निजी क्षेत्रको माग। एक दशकको प्रयासपछि नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर। योसँगै नेपाली श्रमिकहरूको हकहित संरक्षण र रोजगार सुरक्षामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। र चुनावी माहोलले सेयर बजारमा लगानी बढ्दै नेप्से परिसूचकमा 3 अङ्कको करेक्सन हुँदा 16 अर्बमाथिको कारोबार। भू–राजनीतिक तनाव बढेसँगै सुन ऐतिहासिक उचाइमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री रामेश्वर खनालले भन्सार ऐन कार्यान्वयन चरणमा रहेको जानकारी गराउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको सोमबार आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले भन्सार ऐन आए पनि नियमावली नआएकै कारण ऐनमा भएका व्यवस्था कार्यान्वयनमा जान नसकेको भन्दै सो व्यवस्था अन्त्य गर्न भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि भन्सार नियमावली तर्जुमा गर्न लागेको जानकारी गराउनु भएको हो। उहाँले आज साँझसम्ममा मन्त्रीपरिषदमा पुग्ने र मन्त्रीपरिषदबाट प्रक्रिया पूरा गरेर नियमावली पास हुने पनि स्पष्ट पार्नुभयो।
हामीले निजी क्षेत्रको लाई सहज गराउनको निमित्त, व्यापार सहजीकरण गर्नको निमित्त जुन नयाँ भन्सार ऐन ल्यायौँ, त्यो भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त भन्सार नियमावली तर्जुमा गर्नको निमित्त केही लामो समय लाग्यो। तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ। सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाझिएको पो छ कि अरू कुराहरूसँग बाझिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ।
अर्थमन्त्री खनालले भन्सार ऐनलाई लिएर कतिपयले दण्ड धेरै चर्को भयो भन्ने गुनासाहरू आउने गरेको बताउँदै दण्ड भर्सक गर्नै नपर्ने स्थिति उत्पन्न हुनु परेमा पनि जोड दिनुभयो। उहाँले भन्सार सुधार रणनीति छिटो ल्याएर कार्यान्वयनमा लैजानु परेमा जोड दिँदै आफू निजी क्षेत्र मैत्री अर्थमन्त्री भएकाले सुधारका लागि विभिन्न प्रयत्न गरिरहेको दावी समेत गर्नुभयो। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले विगतमा दलीय खिचातानीका कारण समयमै नीतिगत निर्णय नहुने गरेको गुनासो गर्दै विज्ञ अर्थमन्त्री भएकाले नीतिगत सुधारमा लाग्न आग्रह गरेका छन्। उनीहरूले भन्सार ऐन व्यवस्था भएको दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू अत्याधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन खालको रहेको भन्दै ऐनका केही दफाहरू संशोधन गर्नु परेमा जोड दिएका छन्। उनीहरूले खुल्ला सीमाका कारण बढ्दो चोरी पैठारी नियन्त्रण गर्न भन्सार दर अधिकतम 25% कायम गर्नुपर्ने माग समेत गरेका छन्।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँचबीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। खुला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न भन्सार दरलाई अधिकतम 25% कायम गर्न अनुरोध गर्दछौँ।
हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। होटेललाई र टुरिज्मलाई चाहिँ जस्तो उद्योगमा चाहिँ समावेश गरेको छ हाम्रो उसको कारणबाट, तर त्यो उद्योगले पाउने चाहिँ सुविधा होटलहरूले चाहिँ पाएको चाहिँ छैन अथवा पर्यटनले चाहिँ पाएको चाहिँ छैन। यो चिजहरू मान्य अर्थमन्त्रीज्यू यो चाहिँ वास्तवमा हजुरले अस्ति भन्नु पनि भएको छ, मलाई लाग्छ सचिवज्यूलाई चाहिँ निर्देशन दिएर त्यहाँको हाम्रो ऊर्जाको सचिवज्यूलाई भन्नु पनि भएको चाहिँ छ। यो चाहिँ वास्तवमा यस्तो चिजहरू इमिडिएट चाहिँ करेक्सन चाहिँ भयो भने यसले चाहिँ सँगसँगै उद्यमशीलता पनि डेभलप चाहिँ गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
कार्यक्रममा सरकारी अधिकारीहरूले भन्सार प्रशासन वास्तविकतामा आधारित हुनुपर्ने भन्दै अन्तर्भन्सारमा मूल्याङ्कनमा रहेका विविधतालाई अनलाइन सिस्टम मार्फत एकरूपता सिर्जना गर्नुपर्नेमा जोड दिएका थिए। संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जन सहित पारित गरेको हो। विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ। सभापति तुलसा कुमारी दाहालका अनुसार सो विधेयकको मस्यौदा प्रतिवेदनलाई भोलि मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरिएको छ। समितिकी सभापति दाहालले समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको जानकारी गराउनुभयो।
2026 सालमा बनेको ऐनलाई हामीले अहिले हरेक दफाहरूमा चाहिँ हेरेर समसामयिक बनाउने चाहिँ प्रयास गरेका छौँ र त्यो अनुरूप चाहिँ यो विधेयक चाहिँ परिमार्जित भएको छ र धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ र धेरै विषयवस्तुलाई अहिले समसामयिक रूपमा चाहिँ अहिले डिजिटलको जुन युग छ, यो युग अनुसारलाई समावेश गर्ने गरी हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ।
यसअघि बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवर्धन हुने गरी सो सम्बन्धी कानुन परिमार्जन गर्न लागि जानकारी गराउनुभयो। मन्त्री सिन्हाले चलचित्र सम्बन्धी प्रचलित कानुनलाई परिमार्जनका लागि सांसदहरूले गरेका विमर्शले सिँगै देशको चाहनालाई प्रतिबिम्बित गरेको समेत बताउनुभयो। उहाँले सरकारले देशले चाहे अनुसारको चलचित्र निर्माणका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न चाहेको भन्दै चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न सरकार प्रयासरत रहेको स्पष्ट समेत पार्नुभयो।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु। यहाँहरूले जति समय दिएर यो विषयलाई यति एउटा घनीभूत छलफलको पश्चातमा बनाउनु भएको यो जुन मस्यौदा छ प्रतिवेदन, म त्यसको लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
बैठकमा मन्त्री सिन्हाले चलचित्र सम्बन्धी कानुन निर्माणका लागि भएको विचार विमर्श अति उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको छ। साउदीको रियादमा साधारण श्रमिकको सुरक्षित, व्यवस्थित तथा मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यसहित श्रमिक भर्ना सम्बन्धी द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर सम्पन्न भएको हो। सम्झौतामा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदी अरब सरकारका तर्फबाट मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अलराजीले हस्ताक्षर गर्नुभयो। एक दशकभन्दा लामो समयदेखिको प्रयासपछि साउदीसँग श्रम समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौताले नेपाली साधारण श्रमिकहरूको भर्ती प्रक्रिया पारदर्शी, न्यायोचित तथा लागत प्रभावकारी बनाउने महत्त्वपूर्ण आधार तयार गर्ने विश्वास लिएको छ। साथै यसले साउदी अरबमा कार्यरत नेपाली श्रमिकहरूको हकहित संरक्षण र रोजगार सुरक्षामा पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। सम्झौतामा श्रमिकहरूको सेवा सुविधा, कामको अवस्था, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, श्रम सम्झौता कार्यान्वयन, गुनासो व्यवस्थापन तथा श्रमिक अधिकार संरक्षण लगायत विषयलाई प्राथमिकताका साथ समेटिएको छ। दुवै देशका कानुन, अन्तर्राष्ट्रिय श्रम मापदण्ड र आपसी समझदारीको आधारमा श्रमिकको हित सुनिश्चित गर्ने व्यवस्था सम्झौतामा गरिएको छ। साउदीमा हाल श्रमिकहरूले न्यूनतम तलब नपाएको, करारपत्र फेरबदल गर्ने गरेको, कम्पनीले घर जान नदिएको, उपचारमा लापरवाही गर्ने गरेको जस्ता समस्या लिएर दूतावास तथा वैदेशिक रोजगार विभागमा उजुरी दिने गरेका छन्। यातायात व्यवसायी र यातायात मजदुरका मुद्दा बोकेर देशभर 4 जना यातायात व्यवसायीहरू विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका छन्। निजी क्षेत्रको लगानी र नियन्त्रण रहेको नेपालको सार्वजनिक यातायात क्षेत्रको नेतृत्व गर्दै नीति निर्माणको तहमा पुग्न 4 जना ठूला यातायात व्यवसायीहरू चुनावी मैदानमा उत्रिएका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले नेपाली काङ्ग्रेसबाट महासंघका केन्द्रीय अध्यक्ष विजयबहादुर सुँवर कैलाली 2बाट, पश्चिम यातायात व्यवसायी विष्णु खड्का सुर्खेत 1बाट र वरिष्ठ व्यवसायी भागवत मल्ल स्याङ्जा 2बाट उम्मेदवारी दिनुभएको जानकारी गराउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट कर्णाली यातायातका प्रमुख रमेश सापकोटा समेत सुर्खेत 2बाट उम्मेदवारी दिनुभएको सिटौलाले जानकारी दिनुभयो। उहाँले यातायात क्षेत्रको प्रतिनिधित्व नीति निर्माणको तहमा नभएको कारण यो क्षेत्र अस्तव्यस्त बनेको भनाइ पनि राख्नुभयो।
मुलुकको चाहिँ आर्थिक समृद्धिको वाहकमा रहेको यातायात क्षेत्रलाई हैन, जहाँ टायर त्यहाँ विकास जस्तो एउटा महत्त्वपूर्ण एउटा सबैभन्दा बेसी सबै नेपाली जनताहरूले प्रयोग गर्ने भनेको सार्वजनिक यातायात, त्यसको प्रतिनिधित्व नहुँदा यातायात क्षेत्र अत्यन्त अस्तव्यस्त र भद्रगोल परिस्थिति भइरहेको अवस्थामा यसपटक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सिङ्गो देशको यातायातले पनि एउटा स्ट्रङली निर्णय गर्यो, महासङ्घले पनि निर्णय हामी गऱ्यौँ। पहिला पहिला हामी कुरा गर्ने गर्थ्यौँ, स्थानीय सरकार विभिन्न ठाउँमा आयो, तर अहिले चाहिँ सङ्घीय चाहिँ सरकारमै मानि जानुपर्छ र नीति बनाउनको लागि हाम्रो आवाज पुर्याउनुपर्छ भनेरै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष विजयबहादुर सुँवर कैलाली क्षेत्र नम्बर 2बाट महासङ्घको पनि निर्णय बमोजिम उहाँको पार्टी नेपाली काङ्ग्रेसबाट उहाँलाई टिकट दिने काम गरेको छ।
महासंघका वरिष्ठ उपाध्यक्ष सिटौलाले चारैजना उम्मेद्वारलाई नीति निर्माणको तहमा पुर्याउन यातायात व्यवसायीहरूलाई एकजुट भएर लाग्न अपिल समेत गर्नुभयो। साताको दोस्रो दिन सेयर बजार सामान्य करेक्सन भएको छ। अघिल्लो कारोबार दिन 57.55 अङ्कको हरियाली छाएको सेयर बजारमा सोमबार 3.07 अङ्कको करेक्सन भएको हो। योसँगै नेप्से परिसूचक 2769.09 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, जलविद्युत, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। होटल र पर्यटन समूहको परिसूचक 1.67 प्रतिशतले बढ्दा जलविद्युत, उत्पादनमूलक र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। यता बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम भने 6 महिना यताकै सर्वाधिक भएको छ। दिनभर कुल 332 कम्पनीको 3,62,64,000 कित्ता सेयर 16 अर्ब 35 करोड 57 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो कारोबार दिन 3 करोड 9 लाख 15 हजार कित्ता सेयर 13 अर्ब 78 करोड 57 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। चुनावको मिति नजिकिएसँगै सेयर बजारमा पैसा ओहिरिन थाल्दा कारोबार रकम उच्च भएको जानकारहरूको भनाइ छ। कारोबार रकमको आधारमा आज हिमालयन पावर पार्टनर अग्रस्थानमा छ। कम्पनीको एक्लैको 65 करोड 93 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज अङ्कुखोला जलविद्युत company, Manjushree finance, SY panel Nepal, Bandipur cable car and tourism लगायत कम्पनीको पनि उच्च सेयर कारोबार भएको छ। आज बजार घट्दा पनि 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा SY panel Nepal, Himstar ऊर्जा कम्पनी, सानवी इनर्जी, सप्तकोशी विकास बैङ्क र माउन्टेन हाइड्रो नेपाल छन्। त्यस्तै कर्पोरेट विकास बैङ्क र ट्रेड टावरको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सुनको मूल्य तोलाकै 3,09,000 रुपैयाँ पुगेको छ। सोमबार स्थानीय बजारमा सुन तोलाको 5,200 रुपैयाँले बढेर प्रति तोला 3,09,000 रुपैयाँ पुगेको हो, जुन मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। आइतबार सुन प्रति तोला 3,03,800 रुपैयाँमा कारोबार भएको थियो। यता सुनको मूल्यसँगै चाँदीको मूल्य पनि बढेको छ। सोमबार चाँदी प्रति तोला 285 रुपैयाँले बढेर प्रति तोला 6,765 रुपैयाँ पुगेको छ। आइतबार चाँदी प्रति तोला 6,480 रुपैयाँमा कारोबार भएको थियो।
अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यले ऐतिहासिक कीर्तिमान कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पहिलो पटक सुनको मूल्य प्रति औँस $5000 नाघेको हो। सन् 2025 को तुलनामा सुनको मूल्य 60%ले वृद्धि भएको छ। ग्रिनल्यान्डलाई लिएर अमेरिका र नाटो बीचको तनाव र विश्वव्यापी वित्तीय र भू–राजनीतिक अनिश्चितताका कारण सुनको मूल्य वृद्धि हुन पुगेको हो। सुन र अन्य बहुमूल्य धातुहरूलाई सुरक्षित लगानीको रूपमा लिइने भएकाले अनिश्चितकालीन समयमा लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका छन्। शुक्रबार चाँदी प्रति औँस $100 पुगेको छ, जुन गत वर्षको तुलनामा 150%ले वृद्धि भएको हो। नेपालस्थित भारतीय राजदूतावासले 77औं गणतन्त्र दिवस मनाएको छ। काठमाडौँ स्थित दूतावास परिसरमा सोमबार आयोजित विशेष समारोहबीच गणतन्त्र दिवस मनाएको हो। समारोहमा भारतीय समुदायका सदस्यहरू, भारतका मित्रहरू तथा दूतावासका अधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको सन्देश वाचन गरिएको थियो। साथै सांस्कृतिक प्रस्तुति तथा राष्ट्रभक्ति गीतहरूले समारोहलाई थप उत्साहपूर्ण बनाएको थियो। भारतले हरेक वर्ष जनवरी 26 तारिकका दिन संविधान लागू भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ। सन् 1950मा भारतको संविधान लागू भएपछि यो दिवस मनाउन थालिएको हो। यस वर्ष भारतले 77औं गणतन्त्र दिवस मनाइरहेको छ। यस अवसरमा दूतावासले भारतीय डायस्पोरालाई विशेष निमन्त्रणा गरेको थियो। समारोहले नेपाल भारतबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भन्सार ऐन पूर्ण कार्यान्वयनको चरणमा, ऐनको नियमावली मन्त्रीपरिषदमा पारित गर्ने तयारी भएको अर्थमन्त्रीको भनाई। भन्सार दर अधिकतम 25% कायम गर्न निजी क्षेत्रको माग। एक दशकको प्रयासपछि नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर। योसँगै नेपाली श्रमिकहरूको हकहित संरक्षण र रोजगार सुरक्षामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। र चुनावी माहोलले सेयर बजारमा लगानी बढ्दै नेप्से परिसूचकमा 3 अङ्कको करेक्सन हुँदा 16 अर्बमाथिको कारोबार। भू–राजनीतिक तनाव बढेसँगै सुन ऐतिहासिक उचाइमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।